थाइराेइड क्यान्सरको बिरामीले कुन कुन अवस्थामा अपरेसन गर्नुपर्छ र कुन कुन अवस्थामा रेडियो एक्टिभ आयोडिनले पनि काम गर्छ?
थाइराेइड क्यान्सरमा रेडियो एक्टिभ आयोडिनले काम गर्दैन।
गर्दैन, ओके। त्यो रेमनेन्ट्सलाई मात्रै हो?
रिमनेन्ट्सलाई मात्रै है त। थाइराेइड क्यान्सर छ भने चाहिँ त्यसको एउटै मात्र उपचार पद्धति भनेको अपरेसन। अब कुरा रह्यो कुन अपरेसन, कुन ग्रेडको अपरेसन होइन, कुन स्केलको अपरेसन भन्ने कुरा मात्रै रह्यो। त्यसमा चाहिँ रिस्क स्ट्राटिफिकेसन हुन्छ। केटा मान्छेको थाइराेइड क्यान्सर छ, हामी अलि एग्रेसिभ हुन्छ, किनभने केटा मान्छेको थाइराेइड क्यान्सर चाहिँ अलि एग्रेसिभ डिजिज हो। थाइराेइड ग्ल्यान्डबाट बाहिर डिस्टेन्स मेटास्ट्यासिस ब्रेनमा, लङमा, अन्य अङ्गहरूमा जाने सम्भावना हुन्छ ज्यादा। तर फिमेलहरूको थाइराेइड क्यान्सरमा पनि हामी एग्रेसिभ त हुन्छौँ, सकेसम्म कहिलेकाहीँ कन्जर्भेटिभ मोडालिटीमा पनि काम गर्न सक्छौँ। सकेसम्म थाइराेइड ग्ल्यान्ड जोगाएर ट्युमर मात्रै निकाल्न मिल्ने अवस्था रहेछ भने त्यही मोडालिटीमा जान्छौँ। पुरै थाइराेइड निकालेर रेडियो आयोडिनमा जानुपर्ने रहेछ भने त्यही अनुसार जान्छौँ। पुरै थाइराेइड निकालेर फलोअप मात्रै गर्दा हुने रहेछ भने हामी त्यही अनुसार जान्छौँ। त्यो चाहिँ रोग कत्रो छ, ट्युमरको साइज अनि पेसेन्टको सेक्स, मेल फिमेल र रिस्क फ्याक्टरहरू सबै क्यालकुलेट गरेर इन्टरनेसनल चाहिँ क्राइटेरिया छ, त्यो क्राइटेरियामा कसरी अगाडि बढ्नुपर्छ हामी एक्ज्याक्टली त्यही फलो गर्छौँ र उपचारमा।